चर्चित तथा लोकप्रिय रेडियोकर्मी सुरज श्रेष्ठको 45 वर्षको उमेरमा ओम अस्पतालमा उनको निधन भएको हो। लामो समयदेखि मोटार न्युरो डिजिज एमएनडीबाट ग्रसित थिए। उनलाई पछिल्लो समयमा श्वास प्रश्वास र मुटु सम्बन्धी पनि समस्या देखिएको थियो। धरान घर भएका सुरजले पूर्वबाट प्रकाशित हुने ब्लास्ट टाइम्समा समेत काम गर्थे। उनले ब्लास्ट टाइम्सको सहसम्पादक, धरान टुडे लगायतका सञ्चारका माध्यमबाट पनि काम गरिसकेका थिए। त्यस्तै नयाँ परिवर्तन साप्ताहिकको सम्पादक हुँदै नेपाल पत्रकारिताको क्षेत्रमा उनले आफ्नो छुट्टै पहिचान बनाएका थिए। त्यस्तै उनी 2056 सालमा इमेज एफएममा आबद्ध भएका थिए। इमेज एफएममा स्टेसन म्यानेजरका रूपमा कार्यरत रहेका श्रेष्ठ गीतकार तथा सङ्गीतकारको रूपमा सुद्धा आफ्नो छुट्टै पहिचान बनाइसकेका थिए। उनले विभिन्न भिडियो निर्देशनसम्म गरेका छन्। सुरज श्रेष्ठले इमेज एफएममा इमेज पप लगायतका लोकप्रिय कार्यक्रम चलाउँथे। धेरै दर्शक श्रोताहरू सुरजको आवाजमा मोहित हुने गर्थे। स्टेज कार्यक्रममा दर्शकलाई आफ्नो काबुमा राख्न सक्ने क्षमता भएका परिवारका कान्छा सदस्य थिए। विक्रम सम्वत 2031 साल फागुन 26 गते जन्मिएका श्रेष्ठका श्रीमती, एक छोरा, एक छोरी र 7 जना दिदीबहिनीहरू छन्। नेपाली सङ्गीत क्षेत्रमा होस् या सञ्चारकर्मीको माध्यममा एउटा नाम चलेको र प्रतिभाशाली व्यक्ति गुमाएको छ नेपाली सङ्गीत क्षेत्रले। नयाँ अनलाइन खबरको तर्फबाट सुरज श्रेष्ठलाई भावपूर्ण श्रद्धाञ्जली।